छ पहिचानसँग। तर हाम्रो गुनासो के छ भनेदेखि यसको लागि संविधान सभा गरेको नि त बाबु हामीले। के हो तपाईँहरूलाई ठोक्नुपर्छ क्या हो? कति हप्काउनुहुन्छ हामीलाई? यो गरेर हामीले संविधान नत्र भने त्यत्रो 601 जना ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो? दुनियाँ स्वास्नी किन बोकेर हिँड्यौँ हामीले? भइगयो, जनजाति खुसी हुन्छन्, मधेसी खुसी हुन्छन्, मुलुकको अविभाज्यता कायम रहन्छ र यो देश गौरवशाली हुन्छ भने मर भनेर न हामीले भारी बोकेको। आज सारा भाइ छोराहरू 55 डिग्री उहाँ भारी बोकिराखेका छन्। जनमुक्तिका लडाकाहरू उहाँ बेल्चा हान्छन् मलेसियामा। किन हामीले यो सबै गरेको भन्दाखेरि अघि मैले भनेको स्थिति होला, जसले पहिचान चाहेको छ उनले पहिचान पाउलान्, मधेसका जनता खुसी होलान्। दुर्गमले जुम्लामा हाम्रो ज्ञानेन्द्र शाही माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र शाहीलाई हालिदिएर पठाइदिए। यही होइन कुरा। नत्र भने जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र? यहाँ काठमाडौँमा बालेन शाहले के गरेको छ? त्यहाँ धरानमा हर्क साम्पाङले के गरेको छ? त यो कारणले गर्दाखेरि हाम्रो संविधान चाहिँ समस्यामा परेको। यो चरित्रमा हामीले हेरफेर नल्याउने हो भनेदेखि यो संविधानबाट मात्रै होइन, भविष्यको संविधानबाट पनि कुनै समाधान छैन।